हेलो दर्शकवृन्दहरू, आज हामी दुईजना साथीहरू, हामी सानै बचपनदेखि नै हामी हरेक कुरामा सङ्घर्ष गर्दै अनि यहाँसम्म आइयो। अब यसो हेर्दाखेरि अब चस्मा नलाइ नहोला जस्तो बुढो भइसक्यो है। अनि म चाहिँ अब पेसागत रूपमा मेरो चाहिँ अब पेसा ड्राइभर हो, ड्राइभिङ गर्छु। अनि मेरो साथी चाहिँ नेपाली सेनामा कार्यरत हुनुहुन्छ। उहाँ चाहिँ अनि मेडिकल सेक्टरमा हुनुहुन्छ उहाँको ड्युटी चाहिँ। र आज हामी नयाँ साल बिते तापनि अब नयाँ साल नयाँ वर्षमा हामी नयाँ वर्षकै दिन भेट नभए पनि आज हामी 4 गतेको दिन चाहिँ हामी भेट भएको छ। फेरि झ्याप लाएर टुवा खाएर कुरा गरेको चाहिँ होइन, वास्तविक कुरा गरेको। र विशेष अघि हामीले चाहिँ नयाँ वर्ष अनि ह्याप्पी बर्थडेलाई हामी कसरी हेर्छौँ भन्ने कुरामा हाम्रो अघि कुरा भइरहेको थियो। अनि ल सामाजिक सञ्जालमै गएर कुरा गरौँ त भन्ने कुराहरू भयो। अनि छोटो परिचय देऊ न त तिमी।
मेरो नाम मनोज विक्रम मल्ल।
अनि तिमी के अब ह्याप्पी बर्थडेलाई चाहिँ कसरी तिमीले हेर्छौ त? अनि ह्याप्पी बर्थडे जन्मदिन मनाउँछ नि मान्छेले संसारभरि नै होइन, यसलाई
जन्मदिन भने त अब मान्छेहरूले केक सेक काटेर चाहिँ मैनबत्ती बालेर उत्सवको रूपमा एउटा खुसीयाली मनाउँछ होइन। तर यो त अब यमराजले उता चिट काटिराखेको छ, एक वर्ष अगाडि तँलाई म लिन आउँछु भनेको छ। यो त दुःखको दिन हो है। त्यो भएर चाहिँ मनाउने, खुसी मनाउने होइन कि शोक मनाउने दिन हो। एक वास्तविक रूपमा भगवान्ले चाहिँ त्यसरी म चाहिँ मनाउने भनेको छ, तर हामीले उल्टो गरेका छौँ। कुरो त्यही नै हो। तर अब एउटा खुसी हुने चाहिँ एउटा बाटो रह्यो, त्यो पनि एउटा चाहिँ खुसी हुने चाहिँ स्थान हो, एउटा उत्सव हो।
भनिसकेपछि अब मान्छे त पटक पटक त जन्मिँदैन, मतलब एकचोटि जन्मियो तर टाइम टेबल पनि त्यो मिल्दैन, न मिति मिल्छ न बार मिल्छ न गति मिल्छ। तर त्यो सम्झना रूपमा यो दिन चाहिँ म जन्मेको थिएँ भनेर चाहिँ त्यो बर्थडे मनाउँछ।
मनाउँछ।
तर एक हिसाबले अब
यस्तो हो, अब त्यो मान्छेको त्यो जस्तो कति वर्ष मनायो त्यसले, मानिलिउँ 20 वर्ष मनायो, 25 वर्ष मनायो, 35 40 कति वर्ष मनायो, जिन्दगीमा एकचोटि आउँछ नि त त्यसको त्यो 35 वर्ष त जिन्दगीमा एकचोटि आउँछ नि त। अब त्यसरी कुरा गर्ने फेरि प्रत्येक दिन पनि त उसको दिनमा जिन्दगीमा एकचोटि मात्रै आएको छ। आजको दिन त यो जिन्दगीभरि उसको कहिले पनि आउँदैन, फेरि भोलिको दिन पनि जिन्दगीभरि आउँदैन। त्यो कुराहरू छन्, हिसाबहरू छन् होइन। तर भन्नाले एउटा खुसी हुनु चाहिँ राम्रै कुरा हो, त्यो नकारात्मक कुरा होइन।
कुरा हो। तर एक हिसाबले हेर्दाखेरि मान्छे त झन् छिटो बुढो भइरहेको छ, जति चाँडो ह्याप्पी बर्थडे आयो त्यति बुढो हुँदै गएको छ भनेपछि पृथ्वीको बसाइ पनि अब धेरै छैन भन्ने कुरा पनि हो नि त।
हो, पृथ्वीको बसाइ धेरै छैन भनेको चाहिँ त्यो गणना हो। अब त्यसलाई जसरी लिन पनि पाइयो, तर ओरिजिनल चाहिँ चिट काटेकै हो, तर डुप्लिकेट चाहिँ यतापट्टिबाट चाहिँ क्या राम्रो भन्ने कुरा हो। तर खुसी हुने एउटा बाटो त चाहियो नि, त्यस किसिमले गर्दाखेरि राम्रो हो।
अनि ह्याप्पी न्यु इयरलाई चाहिँ कसरी हेर्छौ तिमी, नयाँ वर्षलाई चाहिँ?
ह्याप्पी न्यु इयरलाई, ह्याप्पी न्यु इयर पनि सेम त्यही त हो है। अब एक वर्ष त चाँडै अब यहाँ मुन्टी भनेको छ है यमराजज्यूले, अनि त्यो भएर त ह्याप्पी बर्थडे पनि कुरो त्यही हो, ह्याप्पी न्यु इयर पनि कुरो त्यही हो है। जे जसो भयो नि नाम फरक हो, चिट चाहिँ एक वर्ष अगाडि आउनुपर्छ भनेर काटेको हो।
भनेपछि जति चाँडो ह्याप्पी बर्थडे आयो र न्यु इयर आयो होइन, भनेपछि एक हिसाबले दुःखको कुरा पनि छ।
चिट
छिटो आइरहेछ नि त, चिठी आइरहेछ,
खास खास दुःखको कुरा हो, तर त्यसमा दुखी हुने होइन, किनभने त्यो हाम्रो हातमा छैन नि त। त्यो चिटलाई लम्ब्याउन मिलेन।
मिलेन त्यो त
अब हाम्रो फोन रिसिभ गर्दैन यमराजले,
सरप्राइजको रूपमा आउँछ होइन।
सरप्राइज पनि आउँछ, जान जाने नि आउँछ, त्यो जे होस् आउँछ, त्यो ग्यारेन्टी हो। तर त्यसमा दुखी हुने भन्दा पनि त्यसैलाई चाहिँ नेगेटिभलाई पनि पोजिटिभली लिएर खुसी हुने हो, त्यो राम्रो कुरा हो।
वास्तवमै हामी साथीभाइको कुरा भइरहेछ। तपाईँले हेरिरहनु भएको छ भिडियो भनेदेखि तपाईँले पनि लाइक कमेन्ट गर्नु, तपाईँको आफ्नो जिज्ञासा पनि तपाईँले राख्न सक्नुहुन्छ। अनि विशेष आज मदर्स डे पनि रहेछ होइन, एउटा आमाको मुख हेर्ने दिन, यसलाई चाहिँ तिमी कुन तरिकाले लिन्छौ?
हो, अब माता तीर्थ औँसी भन्छ। अब यो परापूर्वकालदेखि चाहिँ मानिआएको चलन प्रचलनहरू हो। एक दिन आमाको मुख हेर्ने भन्छ, अब त्यसरी मनाउने गरेको छ।
भनेपछि यो राम्रो हो होइन, आमाको मुख हेर्ने, आमालाई माया, जोस आमाको मायाको दिवस हो होइन त, म गर्नुपर्छ भन्ने एउटा यो एउटा।
राम्रो त राम्रो।
तर एउटा कुरो कतिपयले चाहिँ के पनि गर्छ भन्दाखेरि आमाको मुख हेर्ने दिन भन्छ, अनि वर्षभरि आमा बाउलाई हेला गर्ने, अनि लास्टमा चाहिँ अब सामाजिक सञ्जालमा यसो नाटकीय माया गरे जस्तो पनि गर्छ।
भन्छ, हेला गर्छ।
अनि माया भनेको त आमालाई सधैँ छ, बाउ आमालाई सधैँ छ नि त माया त होइन, त्यो माया त कहिले पनि अब टुट्दैन होइन। तर कतिपयले चाहिँ के गर्छ भन्दाखेरि हामी देख्छौँ हाम्रै अब नेपालमा पनि होइन, यो खालको गतिविधिहरू कति जन्मदिन बाबुआमालाई चाहिँ वृद्ध आश्रममा पनि लगेर राखेको कुरा छ, लगिरहेको छ।
वृद्धाश्रममा लाने गर्छ, अनेक छ हो।
अनि तिनीहरूले चाहिँ आमाको मुख हेर्छ त।
उनीहरूले नि हेर्छ, आजको दिन चाहिँ हेर्छ,
आजको दिन चाहिँ हेर्छ होइन।
उनीहरूले पनि हेर्छ। 365 दिन नहेर्नेले पनि आज कसैले मोबाइलमा हेर्छ, कसैले भिडियो कल गरेर हेर्छ, कसैले एक मिनट भए पनि हेर्छ, तर आजको दिन हेर्न चाहिँ हेर्छ,
भनिसकेपछि एउटा कुरो वास्तविकता चाहिँ के हो त्यो यथार्थ कुरा बुझेको छैन मान्छेले, तर एउटा कुरो होइन देखावटी चाहिँ मान्छेले गर्छ होइन त।
हेर्छ। अँ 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 देखावटीकै जमाना छ नि त, देखावटीकै जमाना छ। 365 दिन हेर्न पर्ने त खास 365 दिन हो। अनि 365 दिनभित्रै पर्छ नि त यो माता तीर्थ त। 365मा एक दिन त हो यो, एक दिन पनि दिनभरि होइन, एकछिन हेर्ने हो होइन, दिनभरि हेरेर बस्छु भनेर त आमा पनि मान्दैन है।
हेर्ने हो होइन। ल दर्शकवृन्दहरू, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो सल्लाह सुझाव?
त्यो भएर खास हेर्न पनि 365 दिन नै हो।
हामी होइन
अब यसमा चाहिँ के छ भने फेरि राम्रो छोराछोरीले यो माता तीर्थ नभइदिए पनि 365 दिनै राम्ररी हेर्छ।
हेर्छ।
अब नराम्रो छोराछोरीले चाहिँ के बाध्यता पऱ्यो भने एकछिन त हेर्ने, त्यो चाहिँ राम्रो कुरो हो यो चाहिँ। फेरि त्यो त यसको फाइदा छ, बुढाबुढीले पायो नि त, मिठाई पायो नि त, अरू बेला त केही पनि भेट्नेवाला थिएन है। अनि फेरि कोही कोही चाहिँ अब माता तीर्थ नै आमै मनाउने भनेर साँच्चै आत्मैदेखि अथवा के रूपले चाहिँ आउँछन् नि त, टाढा टाढाबाट आउँछ होइन, त्यो भएर फाइदा भयो बुढाबुढीलाई चाहिँ फाइदा भयो।
भनेपछि 365 दिन चाहिँ तर यो दिन एक घन्टै परे पनि 365 दिनभित्रै पऱ्यो नि त।
365 भित्रकै घन्टा हो कि यो, त्यही हो।
ल विशेष यो हाम्रो यो सल्लाह सुझावले चाहिँ के आदरणीय दर्शकवृन्दहरू म के भन्छु भन्दाखेरि हाम्रो यो सुझावले चाहिँ के सल्लाह सुझावले चाहिँ के बुझ्नुपर्छ भने तपाईँले आमा बुवालाई हामीले जहिले पनि माया गर्नुपर्छ होइन।
अँ अँ अँ
आज मुख हेर्ने दिन मात्रै होइन, 365 दिनको एक घन्टा होइन कि 365 दिनको हरेक सेकेन्ड सेकेन्ड नै बाबुआमालाई चाहिँ माया गर्नुपर्छ भन्ने हाम्रो चाहिँ यही नै होइन त विशेष हाम्रो होइन।
हो हो हो। त्यही मुख्य निष्कर्ष त्यही हो। अब आमा बाउको ऋण तिर्ने भन्छ, ऋण त तिरिसाध्यै छैन, तिर्नै सकिँदैन।
हो
अब छोराछोरीलाई कति चाहिँ दुनियाँ उ गरेर चाहिँ भनौँ न दुःख कष्ट हरेक आमा भनेको फेरि एउटा मेरो आमा अनि तिम्रो आमा अनि त्यसपछि अर्कोको आमा होइन के, आमा भनेको त पृथ्वीको आमा, त्यो कमिलाको पनि आमाको आमै हो, अनि गाई बाख्राको पनि आमा आमै हो, बाघ बघिनीको छोराछोरीको आमा पनि आमा।
हो
आमाले त प्रत्येक प्राणीको कति स्नेह हुन्छ, त्यो त आमाको त त्यो त एउटा जादु हो के।
हो हो।
तिम्रो चाहिँ यसको त एउटा कस्तो भने अकल्पनीय उपहार हो आमा भनेको। त्यसमा त अब व्याख्या विश्लेषण आमा भनेको कविता एउटा मैले सम्झेँ छोटोमा। आमा भनेको आमाको बारेमा लेख्नु भनेको थिएँ नि, आमाको बारेमा लेख्नलाई अब एउटा कपी र कलम दिएछ अनि एक थप्पड हिर्काएछ है। मेरो आमालाई मैले दिनैभरि 7 जुनीसम्म लेखेर सिद्धिँदैन आमाको व्याख्या, एउटा कपी मात्रै दिन्छस् भनेर। किनभने आमाको व्याख्या त लेखेरै साध्यै छैन नि त, अपार अकाट्य अनि अविरल अविच्छिन्न अनवरत छ।
अपार छ आमाको प्रेम होइन, अकाट्य अपार होइन।
त्यस कारणले आमाको त त्यो के भन्ने त्यो अब चाहिँ आफू मरेर चाहिँ छोराछोरीको लागि गर्ने जात हो नि त, त्यो अटोमेटिक उत्पन्न हुने स्नेह हो।
हो।
त्यसैले चाहिँ पृथ्वी सृष्टि चलाएको छ। त्यो भएर आमाको महिमा गाउन हामी केटकेटीको हातमा छैन।
ल आजको हाम्रो विशेष सन्दर्भ चाहिँ तिनवटा कुरामा आयो।
हो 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 हो।
एउटा के अरे जन्मदिन, एउटा नयाँ वर्ष, एउटा आमाको मुख हेर्ने दिन। र विशेष गरी एउटा दुःख लाग्दो कुरा पनि हो, किनभने हाम्रो जति बर्थडेहरू आउँदै आउँछ, जन्मदिन आउँदै गर्छ, हामी त्यति चाँडो नै हाम्रो उमेर ढल्किँदैछ, त्यति चाँडो हामी पृथ्वीबाट जानुपर्ने दिनहरू आउँदैछ भन्ने जनाउँछ यो नयाँ वर्ष र ह्याप्पी बर्थडेले भनेदेखि। आमाको मुख चाहिँ अब एउटा कुरो के छ भने आमालाई चाहिँ आज मात्रै होइन सदाबार हामी बाँचुन्जेल, आमा बाउ जबसम्म संसारमा रहन्जेल हामीले चाहिँ 365 दिनै आमा बुवाको मुख हेर्नुपर्छ भन्ने हाम्रो साथीको त्यो जिज्ञासा हो, हाम्रो सल्लाह सुझाव पनि हो।
हो हो हो
तर अब 365 दिनभित्र पनि त्यो एक घन्टा मात्रै हेर्ने होइन कि 365 दिन नै आमा बाउको मुख हेर्नुपर्छ भन्ने मान्यता हो। र यो सल्लाह सुझाव तपाईँलाई कस्तो लाग्यो? अन्तिममा हाम्रो साथीले केही कुरा भन तिमी।
त्यही छ, राम्रो कुरा छ। अब आमालाई सधैँभरि स्नेह गरौँ होइन, अब देखावटी होइन कि साँच्चै माया गरौँ। अब त्यो साँच्चै माया त अब गरेरै साध्यै छैन कि, अब त्यो साध्यै नै छैन है। अब पृथ्वी यसरी नै चलिरहेको छ। त्यो भएर सम्पूर्ण आमाको लागि धेरै धेरै धन्यवाद।
ल सम्पूर्ण,
कमिलादेखि लिएर मनुष्य, हात्ती, घोडा सबैको आमाहरूलाई हार्दिक नमन।
ल आजको लागि सम्पूर्ण आमाहरूलाई, नेपालको आमाहरूलाई सबैलाई जय माता, विश्वको आमालाई जय माता।
विश्वको आमा।
ल ल thank you.
हस्।